कहिँ नभएको जात्रा हाँडी गाउँमा। हाँडी गाउँको जात्रा अहिले सिन्धुलीमा पनि लागेको छ। कसरी लागेको छ भने माननीय रिमा विश्वकर्मा जो रासोपाको माननीय हुनुहुन्छ, प्रधानमन्त्री रासोपाको छ, गृहमन्त्री रासोपाको, सबै क्याबिनेट रासोपाको, सभामुख रासोपाको, देशै रासोपाले चलाएको छ, सबै उसले गर्न पाउँछ। तर रिमा विश्वकर्मा न्याय माग्न सिन्धुलीमा हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय अगाडि उहाँ लगायत खगेन्द्र सुनुवारहरू धरनामा हुनुहुन्छ। र रिमा विश्वकर्मा के लेख्नुहुन्छ भने एकातिर दलित समुदायसँग क्षमा याचना गर्ने, अर्को अन्तर्जातीय बिहा सम्बन्धी उजुरीकै आडमा हिरासतभित्र दलित नागरिकको शङ्कास्पद मृत्यु, न्याय देऊ सरकार भन्नुभएको छ। न्याय कसले दिने? उहाँहरू किचनमा हुनुहुन्छ, उहाँहरू भान्सामा हुनुहुन्छ, अनि कसले पस्केर दिने उहाँहरूलाई? उहाँहरूले पस्केर दिनुपर्ने होइन, उहाँहरूले पनि न्याय माग्नुपर्ने, सरकारले न्याय माग्नुपर्ने, सरकारको पार्टीले न्याय माग्नुपर्ने र सरकारको पार्टीको माननीयले न्याय माग्नुपर्ने। कस्तो सरकार हो? दलितहरूको मुद्दामा उहाँहरू रिमा विश्वकर्माहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ। कानुन विधायिका अधिकार छ, कानुन बनाउने अधिकार छ, कार्यान्वयन गर्ने सरकार छ, सबै उहाँहरू छ। अनि उहाँहरू फेसबुकमा न्याय माग्नुहुन्छ र सिन्धुलीमा जिल्ला प्रशासन कार्यालय अगाडि गएर धरना बस्नुहुन्छ खगेन्द्र सुनुवारहरू। यो खगेन्द्र सुनुवार र रिमा विश्वकर्मा लगायतले न्याय माग्न सडकमा आउनुपर्ने अहिले सरकार बनेको 100 दिन भएको छैन। कसले रोकेको छ उहाँलाई कारवाही गर्न? जिल्ला प्रशासन सिडिओहरू उहाँकै अधीनमा हुन्छ, गृह मन्त्रालयको, गृह मन्त्रालय प्रधानमन्त्रीले सम्हाल्नु भएको छ बालेन्द्र शाहले। त्यस कारणले गर्दा कोसँग न्याय माग्नु भएको उहाँले? फेसबुकमा न्याय माग्ने हो कि उहाँले न्याय दिने हो? माग्ने ठाउँमा हुनुहुन्छ, भान्साले माग्ने कि पस्केर दिने? जसलाई जे दिन मन लाग्छ त्यही दिने गरी जनताले मत दिएको छ, 52 लाख मत, 182 सिट जिताएर पठाएको छ। उहाँहरूले कसैसँग केही माग्नु नपरोस् भनेर जनताले चाहिने भन्दा बढी नै दिएको छ। तर पनि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै उहाँहरूले एउटा जात्रा देखाएर जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिनुभएको छ, न्याय देऊ सरकारले। आफ्नै प्रधानमन्त्रीसँग न्याय माग्नुपर्ने, आफ्नै पार्टीसँग न्याय माग्नुपर्ने दलितहरूले 2020-21 सालमै महेन्द्रले छुवाछुत विरुद्ध कानुन ल्याए होइन। आजभन्दा 60-62 वर्ष अगाडि महेन्द्रमा भएको प्रगतिशील अहिलेको नेताहरूमा हुन्न। छुवाछुत विरुद्ध कानुन त अहिले आयो, 2020-21 सालमै आएको हो विक्रम सम्वत। अहिलेसम्म न्याय माग्नुपर्ने, सडकमा आउनुपर्ने, न्याय देऊ सरकार बन्नुपर्ने, यो कस्तो हो सरकार? माननीयज्यूहरू, तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, कानुन बनाउनुहोस्, तपाईँहरूसँग सरकार छ, दलितहरूलाई न्याय दिनुहोस्, सुकुम्बासीहरूलाई न्याय दिनुहोस्, भूमिहीनहरूलाई न्याय दिनुहोस्, गरिबहरूलाई न्याय दिनुहोस्, श्रमिकहरूलाई, मजदुरहरूलाई र किसानहरूलाई न्याय दिनुहोस्। तपाईँहरू न्याय दिने ठाउँमा हुनुहुन्छ, न्याय माग्ने ठाउँमा हुनुहुन्न। यो भिडियो कस्तो लाग्यो, के लाग्यो, तल कमेन्ट गर्न सक्नुहुन्छ। हस्त नमस्ते।